यहाँ सबैलाई धन्यवाद र माननीय श्रीमानज्यूलाई हार्दिक आभार।
संस्कृति, पर्यटन तथा नागरिकमा पर्यटक प्रेमी साथीहरू र
मन्त्रालयका कर्मचारी साथीहरू, अहिले यो कार्यक्रमको सिलसिलामा यहाँ पाल्नुभएका हाम्रो पार्टी नेपाली काङ्ग्रेस, यसको जिल्ला सभापति बाजुराको उहाँ पनि आउनुभएको छ। उहाँ लगायत सबै देशैभरिका साथीहरू जो स्वतस्फूर्त ढङ्गले यहाँ आउनुभयो, मन्त्रालयसँग सम्बद्ध विभिन्न निकायका पदाधिकारीहरू सबैजनालाई म सचिवज्यू लगायत मन्त्रालय परिवार र सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु यो स्वागत कार्यक्रमका निम्ति। आज 31 गते हो, 15 गते लगभगमा पनि यो सरकार जुन चलिरहेको सरकार थियो त्यो परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुराको हामी कसैलाई अनुमान थिएन। अप्रत्याशित सरकार परिवर्तन भयो यो 15 दिनभित्रै। त्यो आफैमा एउटा हामी सबैका लागि एउटा चुनौतीको ठुलो कार्यभारको विषय छ। त्यसमाथि पनि अघि 11 बजेसम्म मन्त्रीहरू को को हुने भन्ने मलाई थाहा थिएन। म सांसदकै हिसाबले शीतल निवासमा प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहणका लागि म 10 बजे नै तयार भइसकेको थिएँ। औपचारिक रूपमै जानुपर्छ शीतल निवास, त्यहाँबाट संसद पनि जानु पर्ला भनेर 11 बजे मात्रै हामीलाई शपथ ग्रहण पनि हुन्छ, आउनु पर्यो भन्नुभयो। म लगभग शीतल निवास पुगिसकेको थिएँ। र अर्को कुरा मैले इमान्दारी साथ भन्नुपर्छ, म संविधान सभामा हुँदा पनि महिला बालबालिका ज्येष्ठ नागरिक समिति थियो, त्यो शिक्षा स्वास्थ्य मन्त्रालयहरू त्यसमा थिए। मैले शिक्षा मन्त्रालयतिर बढी चासो राखिरहेको कारणले, विद्यार्थी राजनीतिबाट आएको कारणले मैले समिति पनि त्यो रोजेको थिएँ। म राष्ट्रिय सभामा हुँदा विधायन समितिमा थिएँ, जहाँ ऐनहरू कानुनहरू बन्छन्, यहाँहरू जानुभएको होला समितिमा। राष्ट्रिय सभा मेरो 2 वर्षको कार्यकाल थियो। यसपटक पनि मलाई हाम्रो संसदीय दलले भन्दाखेरि मैले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति नै रोजेको थिएँ। तर यो पर्यटनको क्षेत्र यो मेरा लागि नितान्त नौलो विषय चाहिँ थिएन, किनभने म नेपालको आन्तरिक पर्यटकहरू जो जो हुनुहुन्छ त्यसमा चाहिँ म पनि अब्बल हुँला भन्ने लाग्छ। मैले दुईटा जिल्ला छोडेर, डोल्पा र मनाङ छोडेर म 75 जिल्लामा पुगेको छु। र पूर्वको पाथिबारा, झापाको तल सबभन्दा होचो केचन केबलदेखि दार्चुलाको शिर, हुम्ला, सिमीकोट यो सबैतिर पुगेको छु। र यो हाम्रो मन्त्रालय जुन 17औं नम्बरमा रहेछ क्रम सङ्ख्यामा, त्यो 17 भनेको अङ्क लकी नम्बर पनि हो, 17 राम्रो गर्नका लागि भन्ने पनि हो। र यसका तीनटा स्तम्भहरू संस्कृति, पर्यटन र नागरिक उड्डयन तीनटा स्तम्भ छन् र 33वटा कार्यभार छन्। म अलिकति यदाकदा यस्तो कुरामा पनि विश्वास गर्छु, लकी नम्बरहरू लाग्यो 3, 17 र 33। त्यसैले पनि हामी हाम्रो कार्यभारमा सफलतापूर्वक म यहाँ हुने बखतसम्मका लागि हामी सफलतापूर्वक अगाडि बढ्छौँ, ठिक काम गर्छौँ भन्ने कुराको म सङ्कल्प, वचनबद्धता तपाईँहरूका बिचमा दोहोऱ्याउन चाहन्छु। विशेष गरी सचिवज्यू लगायतको यो स्थायी सरकार भन्छौँ हामी, यो स्थायी सरकारले धेरै अनुभव हासिल गरेको हुन्छ, अध्ययन गरेको हुन्छ र यो क्षेत्रभित्रका चुनौतीहरू, अवसरहरूका बारेमा जानकारी पनि हुन्छ। त्यसकारणले यहाँहरूको साथ र सहयोग प्राप्त गर्दै हामी आफ्नो कार्यकालमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लिनुपर्ने उडान, त्यो सकारात्मक दिशातिरको उडान, हाम्रा लक्ष्यतिरको उडानलाई हामी तेजी गतिमा सावधानीपूर्वक गतिशील ढङ्गले उकालो लाग्ने गरी, ओह्रालो नओर्लिने गरी हामी अगाडि बढ्नेछौँ। म यो विश्वास पनि यहाँहरूको साथ र सहयोगका साथ म विश्वास व्यक्त गर्न चाहन्छु। र अघि सचिवज्यूले भन्नुभयो, सहसचिवज्यूले पनि भन्नुभएको छ, संस्कृति यो कुनै पनि देशको, कुनै पनि समाजको यो प्राण हो। जब कुनै समाजमा त्यसको संस्कृति, त्यसको भित्र अन्तरकुन्तरमा त्यो कमजोर हुन्छ, त्यसको बाहिरी पक्ष कमजोर हुन्छ। जसरी एउटा पानीको गाग्री छ, गाग्रीभित्र पानी छैन, त्यो गाग्रीको महत्त्व हुँदैन भनिन्छ। पानी भनेको कुनै पनि समाजको, कुनै पनि राष्ट्रको त्यही संस्कृति हो। संस्कृति बिनाको देश, संस्कृति बिनाको समाज र पानी बिनाको गाग्रो एउटै हो भन्ने लाग्छ मैले बिम्बात्मक रूपमा भन्नुपर्दा। त्यसैले हाम्रो संस्कृतिको पक्ष, हाम्रो प्राणको पक्ष, हाम्रो पहिचानको पक्ष, नेपाल र नेपाली हुनुको विशिष्टता, विशेषताको पक्ष, यो पक्षलाई हामीले अन्तर हृदयबाटै, भित्रैबाट हामीले यसलाई उजागर गर्नुपर्नेछ, सुदृढ बनाउनु पर्नेछ। त्यसै गरी पर्यटनको क्षेत्र जसले प्रशस्तै सम्भावना बोकेको छ, नेपालको पर्यटन क्षेत्रले प्रशस्तै सम्भावना बोकेको छ। उहाँले अघि भन्नुभयो जस्तै धरानबाट मान्छे धनकुटा उक्लिनु पनि पर्दैन, भेडेटारमा उक्ल्यो भने शीतलता प्राप्त हुन्छ। अत्तरियाबाट धेरै माथि डडेलधुरा पुग्नु पर्दैन, थोरै माथि बुढीतोलातिर गइयो भने पनि शीतलता प्राप्त हुन्छ। हिमाल, पहाड, तराई, यो सङ्गम, मेची महाकालीको यो सङ्गम, हिमालहरू सेता हिमालहरू, हरियो पहाड र तराईमा पहेँला धान फुल्दै गरेका, फल्दै गरेका पहेँलाम्मे त्यो क्षेत्र नेपालको एउटा विशेषता हो। नेपाल त विदेशीलाई र स्वदेशीलाई देखाएरै बाँच्न सक्ने देश हो, तर हामीले भने जस्तो गर्न सकिरहेका छैनौँ। र यो अवस्थामा अहिले ठुलो निराशा पनि छ, हामीलाई थाहा छ, ठुलो निराशा छ। नेपाली काङ्ग्रेस ठुलो दल र दोस्रो ठुलो दल नेकपा एमाले एक ठाउँमा आउनुका पछाडिको कारण पनि के हो भने हामीले निराशालाई चिर्नु छ। हामीलाई अब मन्त्री र प्रधानमन्त्री भएर कुनै किसिमको व्यक्तिगत इच्छा, दलीय इच्छा, परिवारको इच्छा, मेरो ठाउँको मेरो गाउँको मात्रै इच्छालाई पुरा गर्ने नाममा मैले देशलाई यदि अन्याय गरेँ भने हामीलाई अब हाम्रो इतिहासले छुट दिने छैन। त्यसैले हामीले बडो दृढताका साथ, इमानका साथ हामीले काम गर्नुपर्नेछ र अनि मात्रै हामी आशा सञ्चार गर्न सक्छौँ। हामी अहिले भर्खरै शपथ ग्रहणपछि शहीदहरूको स्तम्भ भएको ठाउँ हामी लैनचौर पुग्यौँ। त्यसपछि हामीले बीपी कोइरालाको फोटोमा माल्यार्पण गर्न हामी हाम्रो पार्टी कार्यालय पुग्यौँ। गणेशमानजीको शालिगमा माल्यार्पण गर्न हामी शान्ति वाटिका पुग्यौँ र हामी यहाँ आइपुगेका छौँ। म तपाईँहरूलाई यो कुरा आग्रह गर्न चाहन्छु, 11 बजेपछि समाचार पाएपछि मैले उठाएका फोनहरू मैले उठाउने क्रममा, बधाई दिने क्रममा राम्रा मानिसहरूले, शुभचिन्तकहरूले, हामीसँग कुनै लोभ लालच नभएका मानिसले भनेको एउटा कुरा के हो भने, तपाईँ मन्त्रालयमा गएपछि, यो मन्त्रालयमा गएपछि तपाईँ निष्कलङ्क भएर निस्किनुहोस्, यो कुरा भनिरहेका छन्। यो किन भनिरहेका छन्? मेरो बारेमा यो चिन्ता किन गरिरहेका छन्? यस कारण गरिरहेका छन् कि हामीले नेपालको राजनीतिलाई, नेपालको प्रशासन क्षेत्रलाई निष्कलङ्क बनाउन सकिरहेका छैनौँ। मानिसहरूको प्रश्न छ, त्यो प्रश्नलाई हामीले चाहिँ जवाफ दिनुपर्नेछ। तपाईँ हामीलाई थाहा छ मैले किन बीपी कोइरालाको नाम लिएँ, किन गणेशमान सिंहको नाम लिएँ, किन मैले कृष्णप्रसाद भट्टराई, सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारीहरूको नाम लिन्छु म, जो सत्तामा पुगेर पनि, शक्तिमा पुगेर पनि निष्कलङ्क हुने त्यो क्षमता उहाँहरूले राख्नुभयो। त्यो दिशामा नेपालको राजनीतिलाई लिएर जान सक्यौँ, नेपालको विकासलाई लिएर जान सक्यौँ, नेपालको समृद्धिको यात्रालाई लिएर जान सक्यौँ भने मात्रै सफलता प्राप्त हुन्छ। आज मैले पहिलो दिन यो धेरै ठुलो कुरा गरे जस्तो ठान्नु होला। निष्ठाको राजनीति र इमानको राजनीति व्यतीत गर्दै म यो ठाउँमा आज 50 वर्षको उमेर भयो, म यो ठाउँमा आइपुगेको छु र यो निष्ठाको राजनीति र इमानको राजनीतिलाई कुनै पनि किसिमको कलङ्क नलाग्ने गरी मैले देशको यो मन्त्रालयको सेवा गर्न चाहन्छु। त्यसमा तपाईँहरू सबैजनाको साथ हुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले जनताले खोजिरहेकै भ्रष्टाचारको न्यूनीकरण खोजिरहेका छन्, सुशासनको प्रत्याभूति खोजिरहेका छन्। अहिले मानिसहरू यो देशमा मेरो भविष्य छ कि छैन भन्ने कुराको चिन्ता गरिरहेका छन्। त्यसरी यो चिन्ता दूर गर्ने दिशामा हामी जानुपर्नेछ। यो मन्त्रालयले अघि सचिवज्यूले भन्नुभयो जस्तै यसले तलबाट एकदमै भुइँ मान्छेहरूको, साना मानिसहरूको पनि यसले सम्भावनालाई उजागर गर्न सक्छ, सुदृढ गर्न सक्छ, प्रवर्धन गर्न सक्छ। किनकि पर्यटन क्षेत्रमा एउटा चिया पकाउने काममा चिया बेचेर पनि पर्यटन क्षेत्रमा उसले आफ्नो सहभागिता जनाउन सक्छ, यसलाई व्यवसाय बनाउन सक्छ। र ठुला ठुला लगानीकर्ताहरू देशभित्र र देश बाहिरका लगानीकर्ताहरू हामीले वातावरण बनायौँ भने हामीले उनीहरूलाई नेपालभित्र भित्र्याउन सक्छौँ। त्यो सबै कुराका लागि हामीले आफूले ठिकठाक भएर हिँड्नुपर्नेछ। हामीले आफ्नो इन्जिनलाई ठिकठाक पार्नुपर्नेछ, हाम्रा इन्जिनहरूलाई सर्भिसिङ गर्नुपर्नेछ। यसलाई ठिकठाक पारेर नेपालमा नेपालभित्रका ठुला लगानीकर्ता हुन् अथवा साना व्यवसायीहरू अथवा नेपाल बाहिरका लगानीकर्ता हुन्, नेपालमा भित्र्याउनु पर्नेछ। उनीहरू भित्रिनुसँगै हामीले लाखौँ लाख पर्यटकहरूलाई भित्र्याउनु पर्नेछ। यस पटकको बजेटले पनि हामीलाई पर्यटन दशक मनाउने गरी हामीलाई अगाडि बढाएको छ। त्यो दिशामा जानका लागि पनि यो मन्त्रालयको हाम्रो टिमले, हामी सबैले एउटा यो समयलाई एउटा परीक्षण काल जस्तो बनाएर हामी हाम्रो मन्त्रालयका माध्यमबाट देशमा विशेष गरी युवा पुस्ताको आशा सञ्चार गर्ने गरी यो देशलाई यही देशभित्रै बसौँ बसौँ भन्ने लायकको बनाउने गरी र यही देशका नागरिकलाई मैले कहीँ अस्ट्रेलिया जानु पर्दैन, क्यानाडा जानु पर्दैन, जापान जानु पर्दैन, अमेरिका जानु पर्दैन, यही देशभित्र मेरो भविष्य छ, मेरो सम्भावना छ, यही देशमा मेरो पसिना चुहाउँछु म र यही देशलाई उर्वर बनाउँछु, हराभरा बनाउँछु भन्ने दिशामा यो मन्त्रालयले सृजनशील ढङ्गले, रचनात्मक ढङ्गले काम गर्नेछ भन्ने कुराको म विश्वास पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूसँग यही अपेक्षा समेत गर्न चाहन्छु। र आज हामी निकै टाइट सेड्युलका बिचमा यसपछि हामी संसद जानुपर्नेछ। संसदपछि सम्भवतः क्याबिनेटको बैठक भनेर चाहिँ 5:30 बजे बोलाइसकिएको छ। त्यसैले आगामी दिनमा यहाँहरूले प्राप्त गर्नुभएको जति पनि ज्ञान छ, अनुभव छ, त्यो हामी एक अर्कामा अन्तर्संवाद, अन्तर्क्रियाका माध्यमबाट यसलाई हामीले मन्थन गर्नेछौँ, अगाडि बढ्नेछौँ। र आज मात्रै यो पर्यटन नीति नयाँ बनाउने, नयाँ यसकारण बनाउनु पर्यो कि कोभिडपछि पर्यटन क्षेत्र एक प्रकारले घाइते भएको थियो, छेद विच्छेद भएको थियो। पर्यटन क्षेत्रका सम्भावनाहरूमा मानिसहरूले विश्वास मान्न छाडेको अवस्था थियो। अब हामी लयमा आएका छौँ। कोभिड पनि सिद्धियो, त्यसपछि डेङ्गुको प्रकोप पनि हामीले भोग्यौँ, केही राजनीतिक अस्थिरताको प्रकोप पनि, समस्या पनि हामीले भोग्यौँ। अब 84सम्म हामी एउटा राजनीतिक स्थिरताका निम्ति अगाडि बढेको अवस्था छ। त्यो हिसाबले पनि यो बिचमा नेपालको पर्यटन क्षेत्रलाई कसरी बलियो बनाउन सकिन्छ, यसको कसरी विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा पर्यटन नीतिमा हामी परिमार्जन गर्छौँ। सहसचिवज्यूको नेतृत्वमा एउटा कार्यदल बनेको छ र त्यो कार्यदलले गहनतापूर्वक यसमाथि अध्ययन गर्नेछ। म आफू पनि त्यसमा विशेष चासो दिएर, सूक्ष्मतापूर्वक ध्यान दिएर म त्यसमा पनि आफूले गर्नुपर्ने इनपुट, मेरो आफ्नो कन्ट्रिब्युसन त्यसमा रहने नै छ। र त्यो नीति बनिसकेपछि त्यो नीतिले के कार्यक्रम देखाउँछ हामीलाई, के कस्तो खालको कार्ययोजना बनाउनु पर्ने हो, त्यतापट्टि पनि हामी अभिमुख हुनेछौँ। नीतिले कानुन बदल भन्यो भने हामी कानुन बदल्नेतिर पनि तत्परता देखाउनेछौँ। नीति बनिसकेपछि हामीलाई कार्यक्रमको, योजनाको र कानुनको हामीलाई के खालको चाहिँ बाटो देखिन्छ, कतापट्टि दिशाबोध हुन्छ, त्यतातिर पनि अभिमुख हुनेछौँ। यही कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र सबैलाई, सचिवज्यू लगायत सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र अहिलेको यो हाम्रो यो स्वागत कार्यक्रम भनेर जुन मन्त्रालयले राख्नुभएको थियो, यो यही समापन भएको म जानकारी आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।